सर, स्वागत छ यहाँलाई बिज पार्टीमा।
धन्यवाद।
सर्वप्रथम त बधाई छ सरहरूलाई, आज आइपिओको चाहिँ बाँडफाँड भएको छ कालंगा हाइड्रोपावर लिमिटेडको। यो हाइड्रोपावर लिमिटेडको बारेमा थोरै बताइदिनुहोस् न।
यो कालंगा हाइड्रो लिमिटेड कम्पनी जो हो 2064 सालमा स्थापना भएको कम्पनी हो र यो 2078 सालमा यो पब्लिक कम्पनी भयो र यसको हामीले 2073 सालदेखि यसको निर्माण काम सुरु गरेका थियौँ। झन्डै यो निर्माणको अलिक समय बढी लाग्यो, कोभिडको कारणले गर्दा 2 वर्ष ढिलो भयो हाम्रो यो, र हामीलाई यो 78 सालदेखि यो सञ्चालनमा आएको छ र अहिले चाहिँ कम्पनीले अहिले हाम्रो यो बुंगल नगरपालिकामा यसको चाहिँ हेड अफिस छ र चिरबित्थड भन्ने त्यहाँ बझाङ जिल्लाको चिरबित्थड गाउँपालिकामा यसको चाहिँ पावर हाउस छ। त्यो चैनपुर जाने बाटोको बागथला भन्ने ठाउँको 1 किलोमिटरको डिस्टेन्समा पिच रोडबाट यो पावर हाउस छ, बाटैबाट त्यो देखिन्छ।
कति मेगावाट छ?
यो हाम्रो 15.46 मेगावाटको हाम्रो यो कम्पनी हो र अहिले हामी यस कम्पनीको क्यासकिट एउटा अर्को 8 मेगावाटको प्रोजेक्ट पनि यही कम्पनीको मातहतमा हामी बनाउने तयारीमा छौँ हामी। र अहिले यो कम्पनीको हाम्रो यो आइपिओ जुन आएको छ, यो आइपिओ आएको पैसालाई हामी ब्याङ्कमा लोन जति हाम्रो आइपिओको लोन पनि लिएका थियौँ र अरू लोन पनि घटाएर यसलाई हामी लोनको साइज घटाउँछौँ र आउँदो दिनमा छिटोभन्दा छिटो हामी पब्लिकलाई, जनताहरूलाई चाहिँ यसको प्रतिफल दिने कोसिसमा हामी छौँ।
जस्तै कि अब उठेको रकम लोन तिर्न चाहिँ खर्च गर्छु भन्नुभयो होइन, यसो विगतमा हेर्दाखेरि थोरै कम्पनी पनि थोरै लसमा गयो जस्तो पनि देखियो।
हो,
त्यसको अब फेरि तपाईँले अहिले आइपिओ निकाल्दै हुनुहुन्छ र आगामी वर्षमा के यो रिकभरी हुने सम्भावना छ त?
यो लसको हुने कारण, मेन कारण के भनेदेखि चाहिँ जुन हाम्रो यो यसको चाहिँ डिप्रिसिएसन पैसा काट्नुपर्ने हुन्छ, त्यसले गर्दा लस देखिएको। यसको चाहिँ दैनिकमा लस छैन र आउने आर्थिक वर्षमा यो कम्पनी नाफामा जान्छ। यो आर्थिक वर्षमा पनि हामी करिब करिब नाफामै देखिन्छौँ, हामी नाफामा देखिन्छ अहिले। जो उत्पादन राम्रो भयो हुनाले यसको चाहिँ अरू केही अप्ठ्यारो समस्या केही पनि छैन यसमा।
हजुर, अहिले त बजेटमा पनि राज्यले एकदमै हाइड्रो पावरको लागि राम्रो नीतिहरू चाहिँ ल्याएको चाहिँ छ, यसमा चाहिँ
अहिले त यसमा त के नयाँ देखिएको छैन, अब आउनेले के आउँछ, अब अहिलेसम्म देखिएको त्यस्तो केही छैन अहिलेसम्म त।
हस्, समयको लागि धन्यवाद सर।
ल, धन्यवाद।